Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीको उत्पादन कार्यक्रम शिक्षा दर्पणमा स्वागत छ। प्रत्येक सोमबार प्रसारण हुने शिक्षा दर्पणमा हामीले शिक्षा क्षेत्रका विभिन्न विषय प्रस्तुत गर्ने गरेका छौँ। दर्शकवृन्द, आजको शिक्षा दर्पणमा हामीसँग शिक्षा समाचार, कोरियन भाषा सिकाउँदै आएको काठमाडौँको बागबजार स्थित यति प्लाजामा रहेको सउल एलिट इन्स्टिट्युटको बारेमा तयार पारिएको प्रोफाइलसँगै चितवनको मिलन इङ्ग्लिस स्कुल र सर्वोदय बोर्डिङ स्कुलमा इज्माले देखाएको खगोल विज्ञान प्रदर्शनीले विद्यार्थीको बौद्धिक विकासमा पुर्याएको सकारात्मक प्रभावबारे तयार पारिएको रिपोर्ट र पोखराको शान्ति निकेतन स्कुलको बारेमा तयार पारिएको स्कुल प्रोफाइल छ। सुरुमा हेरौँ शिक्षा समाचार।
विदेशी विश्वविद्यालय वा शिक्षण संस्थाबाट प्राप्त उपाधिको समकक्षता गर्नका लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले छुट्टै समिति गठन गर्ने भएको छ। मन्त्रालयले तयार पारेको विद्यालय तथा शिक्षण संस्था सञ्चालन सम्बन्धी विधेयकको मस्यौदामा राष्ट्रिय योग्यता निर्धारण समिति गठन गरेर विदेशी विश्वविद्यालय वा शिक्षण संस्थाबाट प्राप्त गरेको उपाधिको समकक्षता निर्धारण गरिने प्रस्ताव गरिएको हो। यसअघि विदेशमा अध्ययन गरेका विद्यार्थीले विद्यालय तहको शिक्षाका लागि पाठ्यक्रम विकास केन्द्र र उच्च शिक्षाका लागि त्रिभुवन विश्वविद्यालयले समकक्षता निर्धारण गर्दै आएको थियो। शिक्षाका लागि विश्व अभियानको छैटौं सम्मेलन काठमाडौँमा सम्पन्न भएको छ। सार्वजनिक शिक्षालाई विश्वभर गुणस्तरीय बनाउने गरी आवश्यक रणनीति तय गर्ने मुख्य एजेन्डासहित शुक्रबारबाट सुरु भएको सम्मेलन आइतबार सम्पन्न भएको हो। उक्त सम्मेलनले विश्वभर सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउन आवश्यक नीति तय गरेको आयोजकले जनाएको छ। विश्वभरका शिक्षा अधिकार कर्मीहरूको साझा सञ्जालको रूपमा रहेको अभियानको सम्मेलनमा 100 भन्दा बढी देशका 250 जना भन्दा बढी शिक्षाप्रेमीहरूले सहभागिता जनाएका थिए।
दर्शकवृन्द, भाषा सिकेर कोरिया जाने नेपाली मात्र होइन, भाषा सिकाउने इन्स्टिट्युटहरू पनि नेपालमा बढिरहेका छन्। तिनै इन्स्टिट्युटहरू मध्येको एक हो काठमाडौँको बागबजारमा स्थित यति प्लाजामा रहेको सउल एलिट कोरियन भाषा ईन्स्टीच्युट। आउनुहोस् हेरौँ यो प्रोफाइल।
नेपालबाट दैनिक हजारौंको संख्यामा रोजगारीका लागि नेपालीहरू विभिन्न देश जाने गरेका छन्। यस्ता विभिन्न देशमध्ये दक्षिण कोरिया पनि नेपालीहरूका लागि एक आकर्षक गन्तव्य बन्न पुगेको छ। पछिल्लो समय नेपालमा कोरियन भाषा सिकाउने इन्स्टिट्युटहरू पनि ह्वात्तै बढेका छन्। यिनै इन्स्टिट्युट मध्येको एउटा इन्स्टिट्युट हो काठमाडौँको बागबजार स्थित यति प्लाजामा रहेको सउल एलिट ईन्स्टीच्युट।
यो इन्स्टिच्युटमा चाहिँ मैले विद्यार्थीहरूलाई कोरियन टु कोरियन र कोरियन टु नेपाली ट्रान्सलेट र विद्यार्थीहरूले सोधेको अवस्थामा जुनसुकै अवस्थामा पनि मैले राम्रोसँग उहाँहरूको चित्त बुझ्ने गरी पढाउने कोसिस गरेको छु र पढाउँदै पनि गरेको छु।
दक्ष तथा तालिम प्राप्त शिक्षकले पठन पाठन सञ्चालन गर्ने हुँदा सउल एलिट इन्स्टिच्युटमा पढ्न जाने विद्यार्थीहरू बढिरहेका छन्। इन्स्टिच्युट विद्यार्थी मैत्री भएका कारण विद्यार्थीको रोजाइमा पर्दै आएको छ।
मैले चाहिँ यो विज्ञापन मार्फत थाहा पाएको सियोल एलाइट बागबजारमा छ भनेर यहाँ आएर प्रशिक्षण क्लास, ट्रायल क्लास लिँदाखेरि राम्रो लाग्यो। सरहरूले बुझाउने गरी जतिचोटि सोद्धा पनि नरिसाउने, मजाले बुझाउने, क्लियर गर्ने हिसाबले सिकाउनु भएर म आउनु थालेको हो। यो चाहिँ विज्ञापन मार्फत थाहा पाएको, यहाँ आएँ सरहरू मार्फतबाट, सरहरूले पढाएको एकदम राम्रो लाग्यो, त्यही भएर। र क्लासमा अब 20 जनाभन्दा बेसी नबस्ने, अब यस्तो सबै यसको के भन्छ यसको फिचर्सहरूले गर्दाखेरि मन पर्यो, राम्रो लाग्यो मलाई। र एकदम सहयोगी भावनाको सरहरू, अब त्यही भएर स्पेसल क्लास पनि यहाँ अब जस्तै पुरानो कोर्स, मोडल क्वेसन अनि अहिलेको उ गरेर तिनटा विषय बनाएर यहाँ मिलाएर जस राम्रो टार्गेट गराएर सफल हुने हिसाबले सिकाउनु हुने रहेछ। त्यही भएर पास हुने ग्यारेन्टी पनि दिनुभयो। त्यो कसरी ग्यारेन्टी दिनुहुन्छ भन्दाखेरि उहाँहरूले अब यस्तै आधारले यो तपाईँको पुरानो मोडल, यो क्वेसन मोडल अनि अहिलेको एडभान्स कोर्स सबै मिलाएर हामी चाहिँ यसरी लगातार एक्जामहरू गराइराख्ने भन्ने उहाँहरूले त्यो फिचर्सहरू बताउनु भयो। त्यसैले मैले विश्वास गरेँ, त्यही भएर यहाँ आउनु थालेँ।
काठमाडौँमा सयौंको सङ्ख्यामा कोरियन भाषा पठन पाठन गर्ने इन्स्टिच्युटहरू सञ्चालनमा छन्। ती इन्स्टिच्युटहरूमा भाषा सिकिरहेका विद्यार्थीका आआफ्नै गुनासा छन्, तर सउल एलिट इन्स्टिच्युटमा भाषा सिक्न पुगेका विद्यार्थीहरूको इन्स्टिच्युटप्रति कुनै गुनासो नै छैन।
पहिला पढेको कन्सल्टेन्सीमा चाहिँ अब 1 आवर मात्र थियो भने चाहिँ हैन, पढाउँदाखेरि यहाँ चाहिँ 1 आवर मात्र हुँदैन कि अब जुन पढाउन भनेर खोजेको कोर्स हुन्छ नि त्यो पुरै सकाएर अनि इन्डिभिजुअली सोध्नुहुन्छ क्वेसनहरू पनि।
कोरियन भाषा सिकाउने मात्र होइन, भाषा सिक्न आएका विद्यार्थीलाई जसरी पनि कोरिया पठाउने दृढ अठोटका साथ लागि परेको छ सउल एलिट ईन्स्टीच्युट। त्यसैले होला कोरियन भाषा पढ्ने विद्यार्थी निकै खुसी छन् यो इन्स्टिच्युटसँग।
यहाँ चाहिँ विकली चाहिँ अब हप्ता हप्तामा चाहिँ इक्जाम टेस्टहरू लिइराख्नुहुन्छ हैन। अनि प्लस पोइन्ट यहाँ चाहिँ के छ भन्दाखेरि अहिले हामीले पढेर पास हुन सकेनौँ भने पनि अर्को वर्ष फेरि फ्रीमा पढाउनुहुन्छ। तर होपिङ चाहिँ अब अहिले नै पास भइन्छ, राम्रो पढाइ भइराखेको छ।
कोरियन भाषा सिकाइका लागि काठमाडौँ उपत्यकाका अलावा देशका विभिन्न स्थानमा थुप्रै इन्स्टिच्युटहरू सञ्चालनमा रहेका छन् र भाषा पनि सिकाइरहेका छन्। यस्ता इन्स्टिच्युटमध्ये एउटा फरक र पृथक छ सउल एलिट ईन्स्टीच्युट।
अब हाम्रो सउल एलिटको फरक चाहिँ हाम्रोमा स्पेसल र जसलाई ग्यारेन्टी भनेर पनि भन्छन्। हामीले एग्रिमेन्ट गरेर विद्यार्थीहरूलाई विद्यार्थीको चाहना अनुसार र विषयलाई पनि थप प्लस गरेर पढाइराखेको छौँ। जुन विषयहरू पढ्नुपर्ने विषय 60 च्याप्टरको एडभान्स कोर्स मात्रै हो, त्यो मात्रै नभएर हामीले चाहिँ पुरानो कोर्स र मोडल क्वेसन गरी जम्मा 3टा विषयलाई रेगुलर क्लासमा पढाइराखेका छौँ र उच्च प्रतिस्पर्धामा कम्पिटिसन गर्न सक्ने गरी विद्यार्थीलाई अगाडि बढाउने कोसिस गरिराखेका छौँ।
निरन्तर 7 महिना पढाइ हुने यस इन्स्टिच्युटमा विद्यार्थीलाई कोरियन भाषा अब्बल बनाउनका लागि प्रत्येक दिन पेपर टेस्ट र प्रत्येक हप्ता परीक्षा लिने व्यवस्था मिलाइएको छ। भाषा सिकाएरै नेपालीलाई कोरिया पुर्याउनका लागि तल्लीन छन् सउल कोरियन भाषा इन्स्टिच्युटका प्रशिक्षक।
हामीले विकली रूपमा स्पेसल टेस्ट गर्ने गरेका छौँ र क्लासमा पनि दैनिक रूपमा पेपर टेस्टहरू गरिराखेका छौँ। सोध्ने कुराहरू निरन्तर भइरहन्छ। अहिलेदेखि लिएर एक्जाम हुन्जेलसम्म निरन्तर क्लास भइरहन्छ। अहिलेदेखि लिएर 7 महिना सुरु भएको त 2 महिना भइसक्यो र नयाँ स्टुडेन्टहरू आउने क्रम जारी छ। अहिले जेठको अन्तिममा एक्जाम हुन्छ र एक्जामको एक हप्ता अघिल्लो दिनसम्म हामी निरन्तर पढाइराख्नेछौँ।
देश अनुसारको भाषा अपरिहार्य छ। कोरिया पुग्ने नेपालीलाई दैनिकी सहज बनाउनका लागि स्थापना भएको सउल एलिट इन्स्टिच्युटले छोटो समयमै सयौं विद्यार्थीलाई भाषा मात्रै सिकाएको छैन, भाषा सिक्ने गन्तव्य स्थलको रूपमा समेत आफूलाई विकास गर्दै लगेको छ।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्गहरू बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
हे सिटी एक्सप्रेसको 12 वर्ष पुगेको अवसरमा हाम्रो महान चाडपर्वकै बेलामा ल्यायो है ल्यायो सिटी एक्सप्रेसले लखपति एक्सप्रेस ल्यायो।
सिटी एक्सप्रेस 12 वर्ष पुरा गरेको अवसरमा रु 12 लाखसम्म झ्याम्मै जित्ने अवसर पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द, विकसित मुलुकमा खगोल विज्ञान अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अवलोकन गर्न सकिन्छ। के देखे त आकाशमा दिउँसै मिलन इङ्ग्लिस स्कुलका विद्यार्थीहरूले? आउनुहोस् हेरौँ यो रिपोर्ट।
चितवनको भरतपुर महानगरपालिका स्थित मिलन चोकमा रहेको मिलन इङ्ग्लिस स्कुलले खगोल विज्ञानका बारेमा विद्यार्थीलाई जानकारी गराउने उद्देश्यले इज्मा मिडिया एन्ड म्यानेजमेन्टको प्राविधिक सहयोगमा प्लानेटोरियम सो सम्पन्न गरेको छ। खगोल विज्ञानका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल, चन्द्रमा लगायतका बारेमा डिजिटल डोमभित्र अडियो भिजुअल मार्फत प्रत्यक्ष रूपमा विद्यार्थीलाई जानकारी दिन आयोजना गरिएको कार्यक्रम हेरेपछि विद्यार्थीहरू निकै खुसी देखिन्थे।
किताबमा रहेको विषयवस्तुलाई नयाँ टेक्नोलोजीको युजले, नयाँ टेक्नोलोजीको सहयोगले 3D immersion टेक्नोलोजीमा उतार्नु भनेको हाम्रो लागि नयाँ कुरा थियो। किताबमा सैद्धान्तिक ज्ञानभन्दा हामीले आज केही फरक सिक्न पायौँ।
मिलन इङ्ग्लिस स्कुलले विद्यार्थीको चौतर्फी विकासका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको अवस्थामा इज्माको प्राविधिक सहयोगमा पहिलोपल्ट देखाइएको खगोल विज्ञान सम्बन्धी प्लानेटोरियम सो विद्यार्थीसँगै शिक्षकका लागि निकै प्रभावकारी भएको शिक्षक अमृत नेउपाने बताउनुहुन्छ।
यस्तो खाले प्रोग्रामहरू धेरै नै प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई, किनभने जुन एस्ट्रोनोमी च्याप्टर आफैमा एउटा गाह्रो च्याप्टर हो, यसमा यसरी थ्री डाइमेन्सनमा देख्न पाउँदाखेरि विद्यार्थीहरूलाई यो धेरै नै फाइदाजनक हुन्छ जस्तो लाग्छ तथा यो विद्यार्थीको लागि मात्र होइन, टिचरको लागि पनि फाइदाजनक हुन्छ जस्तो लाग्छ मलाई। हामीहरूले पढाउँदाखेरि जस्तै अर्थको एटमोस्फियर, कन्स्टलेसन, ग्यालेक्सीहरूको बारेमा पढाइरहेको थियौँ, तर त्यो टु डाइमेन्सनमा मात्र सीमित थियो। आज खासमा कन्स्टलेसन कस्तो हुँदो रहेछ त, अर्थको एटमोस्फियर कसरी बनेको हुँदो रहेछ, मुनको एटमोस्फियर कसरी बनेको रहेछ, आजभन्दा अगाडि एस्ट्रोनोमीमा कस्ता कस्ता प्रोग्रेसहरू भएका रहेछन्, यो सबै चिजहरू यहाँ विद्यार्थीहरूले आज हेर्न पाएका छन्, जुन निकै नै फलदायी हुन्छ।
किताबी ज्ञान मात्र आजको आवश्यकता होइन, संस्कार सहितको शिक्षा, प्रयोगात्मक ज्ञान र अतिरिक्त क्रियाकलाप समेत विद्यार्थीका लागि आवश्यक छ भन्दै मिलन इङ्ग्लिस स्कुल अघि बढेको छ।
सैद्धान्तिक रूपले मात्रै विद्यार्थीहरूको चौतर्फी विकास नहुने भएको हुँदा यसको क्रममा विद्यार्थीहरूलाई विभिन्न क्षेत्रको ज्ञान दिलाउन आवश्यक छ। त्यसैले विद्यार्थीहरूको चौतर्फी विकासका लागि विभिन्न वार्षिक क्यालेन्डर तयार गरेर विभिन्न खेलकुददेखि, नाचगानदेखि विभिन्न रचनात्मक एक्टिभिटिज, क्रियाकलापहरूलाई हामीले सञ्चालन गर्दै आएका छौँ।
विगत लामो समयदेखि गुणस्तरीय शिक्षामा प्रतिबद्ध रहेको मिलन इङ्ग्लिस स्कुलले अभिभावक तथा विद्यार्थीको मागलाई मध्यनजर गर्दै पछिल्लो समय शैक्षिक कार्यक्रम अघि बढाएको छ, जसका कारण विद्यार्थी पनि स्कुलप्रति निकै सन्तुष्ट छन्।
The extracurricular activities is based on the curriculum. They guide the children, they encourage their children to do the good deeds. They teach as well as learn very carefully. When the student do the bad works, they teach them very carefully.
खगोल विज्ञानका बारेमा घोकेर पढ्नुभन्दा प्रत्यक्ष हेरेर विद्यार्थीले धेरै ज्ञान हासिल गर्न सक्छन् भन्दै इज्माले मिलन इङ्ग्लिस स्कुलका विद्यार्थी र शिक्षकलाई अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी प्लानेटोरियम सो देखाएको हो।
दर्शकवृन्द, कार्यक्रम शिक्षा दर्पणमा अबको प्रसङ्गमा हेरौँ पोखराको मालेपाटनमा रहेको शान्ति निकेतन स्कुलको बारेमा तयार पारिएको यो स्कुल प्रोफाइल।
पोखराको मालेपाटनमा रहेको शान्ति निकेतन स्कुलले विद्यार्थीलाई व्यावहारिक, गुणस्तरीय र जीवन उपयोगी शिक्षा दिँदै आएको छ। शान्ति निकेतन स्कुल बालमैत्री छ। पठन पाठन सञ्चालन गर्ने तौर तरिका निकै भिन्न छ। शिक्षकहरू आधुनिक पद्धतिमा निपुण छन्, त्यसैले होला विद्यार्थीहरूसँग स्कुलप्रति कुनै गुनासो नै छैन।
हाम्रो स्कुलमा विभिन्न कार्यक्रमहरू सञ्चालन हुन्छ, जस्तै प्री प्राइमेरीको लागि राइम्स कम्पिटिसन र प्राइमेरीको लागि एसे राइटिङ कम्पिटिसन नेपालीमा र इङ्ग्लिस दुवैमा हुन्छ र लोवर सेकेन्डरीको लागि word power contest, essay writing competition, Nepali हिज्जे प्रतियोगिता, वक्तृत्व कम्पिटिसन र anchoring competition, power point competition जस्ता विभिन्न कार्यक्रमहरू सञ्चालन हुन्छ।
हाम्रो विद्यालय स्थापित भएकै सालमा हाम्रो विद्यालय एकदम राम्रो नतिजा ल्याएको थियो। त्यही सालमा 100% डिस्टिङसनका साथ सबै विद्यार्थीहरू उत्तीर्ण भएका थिए। साथै अहिले 2071 सालमा पनि 100% डिस्टिङसन ल्यायो। अहिले हालै गएको सालमा 3.85 हाइएस्ट जिपिए र धेरै राम्रो जिपिएका साथमा हाम्रो विद्यालयहरूको नतिजाहरू राम्रै गइरहेको छ। यसका लागि जिल्ला शिक्षा कार्यालयले हामीलाई अवार्ड पनि दिएको छ।
हाम्रो विद्यालयमा चाहिँ धेरै एजुकेसनलाई चाहिँ हो नै, त्योभन्दा पनि एक्स्ट्रा एक्टिभिटिजलाई पनि एकदम धेरै फोकस गरिन्छ। हाम्रो विद्यालयमा चाहिँ सधैँ महिनाको एकचोटि लास्ट फ्राइडे चाहिँ प्यारेन्ट्स अनि टिचर्स मिटिङ हुन्छ।
13 वर्ष अघि स्थापना भएको शान्ति निकेतन स्कुल विद्यार्थीको चौतर्फी विकास किताबी ज्ञानले मात्र हुन सक्दैन भन्ने विषयलाई नजिकबाट आत्मसात गर्दै अघि बढेको छ। विद्यार्थीको रुचि अनुसार अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालन गर्दै आएको छ शान्ति निकेतन स्कुलले।
केवल हामीले कक्षा कोठामा अध्यापन गराउने भन्दा पनि विद्यार्थीहरूलाई अलिकति सृजनात्मक शैलीबाट विद्यार्थीहरूको चौतर्फी विकास गराउने र विद्यार्थीहरूलाई साथसाथै अतिरिक्त क्रियाकलापमा पनि हामीले विद्यार्थीहरूलाई समाहित गराउने र हाम्रा शिक्षक साथीहरू अत्यन्तै विद्यार्थीहरूको नजिक पुगेर एउटा साथीको भावनाले, एउटा मित्रवत व्यवहारले विद्यार्थीहरूलाई राम्रो ज्ञान सिकाउन सफल हुनुभएको कारणले गर्दाखेरि मलाई लाग्छ यो विद्यालय फरक किसिमको विद्यालय हो।
शिक्षकको मेहनत, अभिभावकको सहयोग सहितको निरन्तर चासो तथा कुशल व्यवस्थापनका कारण शान्ति निकेतन स्कुलमा अध्ययनरत विद्यार्थीहरूले उत्कृष्ट नतिजा ल्याइरहेका छन्, जसका कारण पोखराको मालेपाटनमा रहेको शान्ति निकेतन स्कुल पोखरा क्षेत्रको नमुना स्कुल बन्न सफल भएको छ।
दुई पटक 100% एउटा विशिष्ट श्रेणीमा विद्यार्थीहरूलाई समुत्तीर्ण गराउन सफल भएका छौँ। विद्यार्थीहरूको एउटा चौतर्फी विकास गराउनको लागि बृहत कार्यक्रम त हामीले सञ्चालन गरेकै छौँ र हाम्रा विद्यार्थीहरूले आज एउटा भविष्यमा एउटा छुट्टै किसिमको आफ्नो एउटा प्रोफेसनलाई पनि अँगालेका छन्। यो विद्यालयलाई मन पराउनुको कारण भनेको वास्तवमा यहाँको गुणस्तरीय शिक्षा र राम्रो नतिजालाई नै हेरेर हो जस्तो मलाई लाग्छ।
हाल शान्ति निकेतन स्कुलमा 800 विद्यार्थी अध्ययनरत छन्। ती विद्यार्थीका लागि कार्ययोजना बनाएरै स्कुलले अतिरिक्त क्रियाकलाप सञ्चालन गर्दै आएको छ।
विद्यालय वास्तवमा एउटा शैक्षिक गतिविधि सँगसँगै अतिरिक्त क्रियाकलाप तथा सहक्रियाकलापमा एकदम आबद्ध भएको विद्यालय हामी पर्छौँ र विद्यालयको कार्ययोजना बनाउँदै हामी सुरुमै कार्यतालिकामै कुन कुन कार्यक्रम कहिले कहिले गर्ने, कुन तहमा कुन किसिमको कार्यक्रम गर्ने भनेर हामी पहिल्यै क्यालेन्डरमै तोकेका हुन्छौँ र क्यालेन्डरमा तोकेअनुसार हामीले कुनै क्रियाकलापहरू हाम्रो शारीरिक विकास हुने खालका क्रियाकलापहरू हुन्छन्, कुनै मानसिक र बौद्धिक विकास हुने खाले क्रियाकलापहरू तोकेका हुन्छौँ।
हरेक बालबालिकाका फरक फरक क्षमताहरू हुन्छन्। ती क्षमता पहिचान गरी विद्यार्थीको रुचि अनुसार शान्ति निकेतन स्कुलले विद्यार्थीलाई किताबका ज्ञानका अलावा व्यावहारिक र जीवन उपयोगी शिक्षा दिँदै आएको छ।
दर्शकवृन्द, स्कुल प्रोफाइल पछि अब हेरौँ इज्माले नेपालमा भित्र्याएको प्रविधिबाट सर्वोदय बोर्डिङ स्कुलका विद्यार्थीले खगोल विज्ञानको बारेमा जमिनमै बसेर कसरी जानकारी लिन सके त भन्ने विषयमा तयार पारिएको यो रिपोर्ट।
विद्यार्थीलाई लक्षित गरेर इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्राएको प्रविधि मार्फत चितवनको शारदा नगरमा रहेको सर्वोदय बोर्डिङ स्कुलका विद्यार्थीले डोमभित्र तारा, नक्षत्र, ग्रह, चन्द्रमा, सौर्यमण्डल लगायतका विषयमा जानकारी लिएका छन्। विद्यार्थीले मोबाइल प्लानेटोरियमका माध्यमबाट दिउँसै किताबमा पढेका कुरा स्कुलमा आयोजना भएको कार्यक्रम मार्फत नजिकबाट हेर्न पाएका थिए। अत्याधुनिक डिजिडोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी रातको समयमा आकाशमा देखिने ग्रह, ताराहरूको बारेमा डोमभित्र अवलोकन गर्न पाउँदा सर्वोदय बोर्डिङ स्कुलका विद्यार्थी अन्तरिक्षमा पुगेको अनुभव सुनाउँछन्।
आजको प्रोग्राम धेरै अति नै राम्रो लागेको छ मलाई। यसमा बाहिर किताबी ज्ञानभन्दा बाहिरी कुराहरूको बढी देखाइएको छ र यसमा अन्तरिक्षहरूको ज्ञान किताबमा मात्र नभएको भन्दा पनि बाहिरी निल आर्मस्ट्रङहरूको, लुनार इक्लिप्सहरूको बारेमा पढ्न पाउँदा मलाई ज्यादै राम्रो लागेको छ र यो किताबी ज्ञानभन्दा पनि बाहिरी बढी ज्ञान देखाएको हामीले प्रत्यक्ष रूपमा देख्न पाएको हुनाले यो दीर्घ हुन्छ र यस कुरालाई म आफ्नो साथीभाइहरूलाई पनि सर्कुलेट गर्छु यो कुरा।
सर्वोदय बोर्डिङ स्कुलले किताबका पानाबाट मात्रै विद्यार्थीले समयानुकूल दैनिकी व्यवस्थित बनाउने शिक्षा हासिल गर्न सक्दैनन् भनेर किताबका ज्ञानका अलावा विभिन्न अतिरिक्त क्रियाकलापमा विद्यार्थीलाई सहभागी गराउँदै आएको छ।
हाम्रो विद्यालयको मुख्य उद्देश्य भनेकै सर्वाङ्गीण विकास हो। यहाँ पढाइको साथसाथै बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई व्यवहारात्मक सिप र प्रयोगात्मक सिपका कक्षाहरू पनि सञ्चालन गरिन्छ। यसको साथै नाचगानका कक्षाहरू, अतिरिक्त क्रियाकलापहरूमा विशेष जोड दिएको पाइन्छ। त्यस थपको लागि हामीले अतिरिक्त क्रियाकलापका लागि अतिरिक्त शिक्षकहरू पनि राखेको छौँ।
खगोल विज्ञानका बारेमा कक्षा कोठामा शिक्षकले चित्र कोरेर बुझाउनु पर्ने बाध्यता छ भने विद्यार्थीले अनुमानका भरमा पढ्नु परेको अवस्थामा सर्वोदय बोर्डिङ स्कुलका विद्यार्थीका लागि प्लानेटोरियम सो देखाएको हो। स्कुलले विद्यार्थीलाई यस किसिमका कार्यक्रममा लामो समयदेखि सहभागी गराउँदै लगेको छ।
विद्यार्थीहरूको लागि मनोरञ्जनको साथै सिकाइ क्रियाकलापलाई सँगसँगै लगिएको छ। विद्यार्थीको संस्कृति र शैक्षिक प्रक्रियालाई सँगै लाने र सिकाइ उपलब्धिमा गुणस्तरता कायम गर्ने हाम्रो मुख्य लक्ष्य रहेको छ।
शैक्षिक गुणस्तर र अतिरिक्त क्रियाकलापमा अब्बल रहेको सर्वोदय बोर्डिङ स्कुल विद्यार्थी र अभिभावकको रोजाइमा पर्दै गएको छ। स्कुलले अघि बढाएको शैक्षिक कार्यक्रमप्रति विद्यार्थी पनि निकै खुसी छन्।
My school is very beautiful. It is full of greenery. There are many types of trees found in my school. It takes a place of heart in every student in my school. In my school there are many disciplined and well-mannered students in our school. My teachers are well experienced, qualified, and good practicable teachers. They consist of more practical decisions. They teach us more practicable decisions and teaches us in our daily life curricular activities and help us in different ways, not as well as the studies. They are conducting different extracurricular activities to increase our immunity.
कक्षा कोठामा किताबमा पढेको कुरा नजिकबाट जानकारी गराउन इस्माको प्राविधिक सहयोगमा सर्वोदय बोर्डिङ स्कुलले आयोजना गरेको खगोल विज्ञान प्रदर्शनी शिक्षकहरूले पनि अवलोकन गरेका थिए।
दर्शकवृन्द, आजको शिक्षा दर्पण यति नै। अर्को हप्ता पुनः शिक्षा क्षेत्रका नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुनेछौँ। कार्यक्रम शिक्षा दर्पणमा तपाईँका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। हस्त, आजका लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.